अब अहिले त यहाँनिर अद्भुत हरेकको मेयर हर्क साम्पाङ आइसक्नु भएपछि कार्यहरू भइराखेको छ, देखियो होइन।
हजुर।
पहिला पनि हामीले खानेपानीमा पनि सहयोग गरेका थियौँ होइन, उता कोका खोलामा।
हजुर।
चाहिँ अब यो प्रवेश गेट निर्माण समितिमा म भएको, अब यसलाई कसरी सुन्दर बनाउने भन्ने कुरा त हामी सधैँ सम्झिरहन्छौँ होइन।
ओहो।
भित्र धानभित्र एकदम दामी भएको छ, कति खुसी लागेको छ हामीलाई।
श्रम सांस्कृतिक पार्क देखेर चाहिँ उहाँ चाहिँ युट्युबमा देखेर चाहिँ उहाँले चाहिँ अमेरिकाबाट यसकै लागि घुम्न आएको भनेर भन्नुभयो उहाँले।
ओहो। नमस्कार, यो श्रम संस्कृति पार्क क्षेत्रमा प्रवेश गर्ने यो जुन प्रवेश गेट छ त्योभन्दा केही अगाडिको यो जुन भाग छ यहाँनिर धमाधम यहाँनिर चाहिँ दिदीहरू काम गरिराख्नु भएको छ। यो पक्कै पनि प्लान्टेसन बिरुवा वृक्षारोपणको कामहरू भइरहेको छ। नमस्कार दिदी। ओहो, के छ? म रोहित।
रोहित भाइ हो, फेरि भेट भयो।
हजुर, धेरै पछि भेटो तपाईँसँग।
हो, पहिला पनि साथीसँग
हजुर, आज यतापट्टि के के रोप्दै हुनुहुन्छ?
आज गोल्डेन धुपी
ए गोल्डेन धुपी। हजुर। ओहो,
यहाँसम्म चाहिँ
ए तलसम्म ठ्याक्कै। ए
यहाँसम्म हाम्रो सागुरी धारापानी समाजबाट त्यहाँ त अस्ति 11 पुऱ्याइराखेको होइन, अनि अपुग भएर फेरि पुऱ्याइराखेको, बाँकी रहेको रोप्नुलाई चाहिँ आएको।
ए हजुर हजुर। ए अस्ति पनि दिनुभएको थियो है तपाईँहरूले?
हजुर, अस्ति 11 बोट मात्रै अलिक अपुग भयो, त्यसले गर्दाखेरि लिएर आएर अनि आज चाहिँ रोपिराख्नु धारापानी समाज।
हजुर। अह अह के अरे तपाईँहरूको संस्थाको नाम? सागुरी धारापानी समाज।
हजुर हजुर।
ओहो, ल उहाँहरू आफै आज यहाँ रोप्दै हुनुहुन्छ। दिदी यतापट्टि आजदेखि काम सुरु भएको रहेछ नि त होइन, बिरुवा रोप्ने?
होइन, यो काम चाहिँ अस्तिदेखि नै सुरु भएको हो होइन।
ए हजुर,
सागुरी धारापानी समूह भन्ने चाहिँ हाम्रो दिदीबहिनी 17-18 जना दिदीबहिनीहरूको एउटा संस्था छ होइन।
समाज। हजुर हजुर।
अनि त्यो संस्थाले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा प्रत्येक अभियानमा उहाँहरूले सहयोग गर्दै आउनुभएको रहेछ, जस्तै खानेपानी अनि यो श्रमदान अन्य अन्य सबैमा। अनि यहाँ पनि यो क्षेत्रमा पनि के चाहिँ सघाउँ त भन्ने हुँदाखेरि चाहिँ मैले चाहिँ अब यो प्रवेश गेट निर्माण समितिमा म भएको, अब यसलाई कसरी सुन्दर बनाउने भन्ने कुरा त हामी सधैँ सम्झिरहन्छौँ होइन।
ओहो
त्यति बेला अब यो साइडमा चाहिँ सुन्दर गमलाहरू भए एक साइडमा, अनि भित्तापट्टि चाहिँ के गर्ने होला भनेर यस्तै एउटै खालको फुल राख्न पाए हुन्थ्यो भनेर सम्झिरहेको। अनि भगवान्ले तँसित अथवा यो केमिस्ट्री भन्छ के, त्यो मिलेर आउने के, जोड्ने ट्युनिङ।
अह ट्युनिङ भनौँ न अझ।
अनि ठ्याक्क सोचिरहेको बेला त हाम्रो यो एउटा संस्था छ, अनि यस्तो यस्तो के दिन चाहनुहुन्छ धुपीको र म त यस्तो छक्क परेँ क्या म।
ओहो। अह
अब सोच्दा त सामान्य एउटा धुपीको बिरुवा जस्तो लाग्छ होइन, तर यो ठाउँलाई त्यही धुपीको बिरुवाले चाहिँ भोलि अत्यन्तै सुन्दर बनाउँदैछ होइन।
अह अह
त्यसैले उहाँहरूले अस्ति ल्याउनु भएको थियो, अनि रोप्दाखेरि अलिकति अधुरो भयो। अब हाम्रो उद्देश्य ठाउँ चाहिँ त्यहाँसम्म हो होइन, त्यसैले नपुगेको पनि हामी नै गर्छौँ र हामी आफै रोप्छौँ भनेर चाहिँ आज दिदीबहिनीहरूले आफ्नो टाइम मिलाएर चाहिँ म्यानेज गरेर चाहिँ रोप्दै हुनुहुन्छ।
हजुर। अह अह ए अस्ति नै पनि दिनुभएको थियो, तर आज चाहिँ उहाँहरू आफै पनि आउनुभयो नि त आफै।
हजुर, अस्ति चाहिँ हामी आफैले रोप्यौँ, अनि अहिले चाहिँ उहाँहरू आफैले नपुगेको बिरुवा पनि हामी आफै ल्याउँछौँ र गोडमेल पनि गर्छौँ अस्ति रोपेकोहरूलाई, र हामी आफै रोप्छौँ भनेर आफै खन्नुभयो, आफै रोप्दै हुनुहुन्छ।
हजुर। एकदमै है, कस्तो गजबको कुरा ल। पक्कै पनि यो सागुरी धारापानी समाज होइन त हजुरहरूको?
धरान
जस धरान 12 चतरा लाइनमा हो एकदमै होइन त।
12 सुनसरी ए चतरा लाइन।
अब कसरी तपाईँहरूलाई चाहिँ यो अभियान यतातिर जोडिन मन लाग्यो अथवा कसरी कसैले यता सहयोग गरौँ भनेर त्यो सुरुवातमा चाहिँ कसरी आयो कि त्यो कुरा चाहिँ?
सुरुवातमा चाहिँ हामीहरू पहिला पनि हामीले खानेपानीमा पनि सहयोग गरेका थियौँ होइन, उता कोका खोलामा हामी श्रमदान पनि गएका थियौँ।
हजुर। हजुर
त्यसपछि फेरि पनि अब के यो जुन बिरुवा रोप्ने क्रमहरू भइरहन्छ नि शनिबार शनिबार, अनि त्यसमा पनि हामी सहभागी भइरहेको थियौँ।
हजुर।
अनि फेरि पनि हामी अब के गरौँ त भन्दाखेरि अब मिना सिंह म्यामले चाहिँ हामीलाई धुपीको बिरुवा अब चाहिएको छ, ए उहाँले हो कि अरू कसैले हाम्रो नेत्र कुमारी राईज्यू उहाँसँग कुरा भएको रहेछ।
हजुर हजुर। दिदीसँग कुरा भयो।
अलिकति चाहिँ धुपीको बोट हामीलाई अब चाहिएको छ भन्नुभयो अरे, त्यसैले हामी लैजाउँ न त भनेर अनि आएको।
ए
दुईचोटि भयो, जम्मा 21 बोट भयो हामीले टोटली।
टोटली अस्ति पनि दिनुभएको थियो कति?
अस्ति पनि दिएको थियौँ 11 बोट, पछिबाट 10 बोट, 10 बोट हो।
आज फेरि ए 10 21 को जम्मा।
अनि जम्मा 21 बोट भयो।
यो संस्थाको अध्यक्ष को हुनुहुन्छ?
संस्थाको अध्यक्ष चाहिँ अहिलेलाई चाहिँ मै छु।
ए तपाईँ नै हुनुहुन्छ। के नाम हजुरको?
मेरो गणेश कुमारी लिम्बू, लिम्बू राई।
गणेश कुमारी लिम्बू। लिम्बू राई।
हजुर हुन्छ।
ए ल, हस् हस्, धन्यवाद। उहाँ संस्थाको अध्यक्ष हुनुहुन्छ र उहाँहरूले आफैले नै यो खन्दै हुनुहुन्छ। यो चाहिँ त्यही रोप्नको लागि होला होइन, यो खन्नुभएको? ए तयारी गर्दै हुनुहुन्छ र पूर्व अध्यक्ष हुनुहुन्छ नेत्र कुमारी राई दिदी।
होइन हुने गरी गर्दै आइरहेको छौँ होइन। र अब जसले पनि राम्रो काम गरेको ठाउँमा चाहिँ हाम्रो पनि सहमति छ भन्नु पनि जनाउनुको लागि, जानकारी दिनको लागि पनि हामी सानो सानो कामहरू भए पनि हामी सहभागिता हाम्रो पनि गर्नुपर्छ भन्ने हाम्रो सबैको छलफल अनुसार भएको हुनाले हामी चाहिँ सहभागी हुनलाई आएको हो। र हामी अहिले आउनु त हामी धेरैजना छौँ, जम्मा 6 जना चाहिँ आएको छौँ।
कतिजना आउनु भएको छ?
यतिले भयो, हाम्रो रोप्नुपर्ने चाहिँ 10वटा मात्रै बिरुवा थियो नि त। यतिले धेरै पछि फेरि जाउँला, गोडमेल गर्नुपर्छ, संरक्षण गर्नुपर्छ होइन, टिम मिलाएर पालो पाली गरौँला भनेर एकजना हाम्रो टिम यहाँ अगुवाई पनि छ, हाम्रो टिममा चाहिँ हुनुहुन्छ।
हजुर। हजुर। अब नेत्र दिदी, हजुर त अब सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा एकदमै होइन सक्रिय महिला अब अगुवा हुनुहुन्छ होइन।
त्यसले हजुर।
अब अहिले यो अभियानमा जोडिनु भयो फेरि यता होइन, अब कसरी यो सोच तपाईँहरूलाई कसरी आयो?
ए सोच यस्तो, यो बाटो त अब मेरो अब बिहा भएको गाउँ चाहिँ यहाँ सागुरी धारापानी हो होइन।
ए
अब सानो सानो नानीहरू हुँदाखेरि डोकोमा बोकेर यही बाटो हिँड्नु पर्थ्यो नि त, उकालो चिरुबास, पानी खानु नपाइने चैतको महिनामा होइन।
ओहो, हजुर,
त्यस्तो अब यो बाटो त हिँड्नै नपरोस् जस्तो लाग्थ्यो, या नहिँडिकन डरै नपाउने होइन।
विकल्पै थिएन।
हजुर थिएन। अब अहिले त यहाँनिर अद्भुत हरेकको मेयर हर्क साङपाङ आइसक्नु भएपछि कार्यहरू भइराखेको छ, देखियो होइन।
हजुर, हजुर,
त हाम्रो पनि यहाँ अलिकति भनी सहभागिता अझै धेरै गर्नुपर्नेमा अब होइन, धेरै त अब त्यस्तै हो होइन, मन अब पर्यो काम कुरोहरू होइन।
हजुर, हजुर,
त्यही भएर कस्तो यो नसोचेको चाहिँ कहाँबाट यो चाहिँ कार्यहरू भइरहेछ अनि अचम्मित पनि भइरहेको थियौँ क्या हामी यो उहिलेदेखि हिँडिराखेको ठाउँ होइन।
हजुर,
र अब यस्तो ठाउँमा त हामीले केही सकेको चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी सबैजना हाम्रो समितिको छलफलबाट होइन गरेपछि हुन्छ गर्नुपर्छ भनेर हाम्रो निर्णय अनुसार नै हामी यहाँ सहभागी भइरहेछौँ।
हजुर, एकदमै खुसी लाग्यो तपाईँ पनि जोडिनु भयो होइन, गरिराख्नु भएको छ।
हजुर।
आज तपाईँहरूको श्रमदानै हो यो संस्थागत रूपबाट होइन?
अब सम्मान यति कामले नै सम्मान श्रमदान, हजुर हजुर श्रमदान थोरै थोरै सधैँ त हामी आइरहेको छौँ न कि।
श्रमदान, श्रमदान। हजुर, हजुर, हजुर,
अब जस्तै अब उता साबुन फ्याक्ट्रीमा पनि हामी सहभागी भयौँ, तर टोलवासीबाट गयौँ यहाँ चाहिँ होइन, 3 दिन गइयो होइन, एक दिन त मेरो साथ पनि भेट भयो।
ए हजुर, हजुर, हजुर,
र फेरि उता कोका खाने पानीमा पनि थोरै खाजा खुवाउने पैसा 25,000 यसो बुझाएर हामी बोक्नु पनि गयौँ टिम होइन, एक दिन गयौँ।
ए ए
अनि यसै गरी बिरुवाहरू रोप्नु पनि गयौँ हामी छतिमोरङमा होइन। अनि साथीहरू त गइराख्नु भयो, म चाहिँ एक दिन गएँ, अनि हाम्रो टिमबाट चाहिँ गइराख्नु भयो उहाँनिर होइन। त्यही दिन चाहिँ यस्तो अलिकति उयो पनि विवाद पनि भएर दिउँसोतिर भएछ, तर हामी चाहिँ झरिसकेको थियौँ 11 बजीतिर।
गजाङ गुजुङ पनि भयो। ए हजुर, यो त गत वर्षको कुरा।
हजुर पोहोरको कुरा होइन, अहिले त अब त्यस्तो केही पनि सुनिएन होइन।
हजुर,
अब गर्दा त हुने रहेछ नि त यो होइन, कति राम्रो हरेकको यस्तो राम्रो नसोचेको, कहिल्यै सोच्दै नसोचेको कुरा भएको छ होइन।
हजुर,
एकदमै राम्रो श्रेय चाहिँ अब जसले गर्नु भएको छ उहाँहरूलाई नै जान्छ होइन।
हजुर,
हामीले चाहिँ एकदमै खुसी उहाँहरूलाई यस्तो कार्यहरू चाहिँ धरानमा चाहिँ भइरहेकोस् होइन, आउँदो समयमा पनि जो मेयर भएर आउनु भए पनि होइन, हाम्रो साथ सहयोग चाहिँ जहिले रहनेछ।
होइन, राम्रो कामलाई निरन्तरता पाउनु पर्यो होइन, साथ सहयोग भइ नै रहन्छ, चाहे स्वतन्त्रबाट आओस् चाहे पार्टीकै, तर राम्रो काम चाहिँ गर्नु पर्यो होइन।
हजुर हजुर, निरन्तर। हजुर, शुभकामना। हजुर, अब मन छुने कामहरू हुँदाखेरि चाहिँ जहिले पनि हामी चाहिँ सहभागी, सानोतिनो भए पनि गरिरहने चाहिँ यसो प्रतिबद्धता पनि जनाउनु।
हो हजुर, हस् हस्, धन्यवाद दिदी।
ल हुन्छ।
हजुर चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ यो साँगुरी धारापानी ए संस्थापक अध्यक्ष।
म संस्थापक, हामी त्यहाँ काम गर्दा म संस्थापक अध्यक्ष थिएँ वातावरणमा काम गर्दा।
हजुर हजुर, ए हजुर हजुर, ए हुन्छ दिदी, हस्
संस्थापक अध्यक्ष मैले 10औँ वार्षिक साधारण सभापछि चाहिँ अहिले अब 4 वर्ष पुरा भएर यो 19 गते स्थापना दिवस पनि हो।
हजुर,
हाम्रो अध्यक्ष चाहिँ उहाँ हो, गणेश कुमार लिम्बू राई होइन।
हजुर,
अनि अब हुँदैछ यो शनिबार गरेर उहाँलाई चाहिँ अहिले फेरि पनि पुनः 3 वर्ष हो, पुनः फेरि उहाँलाई उहाँको कार्यहरू राम्रो भएको हुनाले सबैले उहाँले राख्नुपर्छ भनेर एक वर्ष फेरि दोस्रोमा जाँदैछ उहाँको पनि कार्यक्षेत्र।
ए ए हस् हस् दिदी।
हुन्छ, हस्, धन्यवाद।
दर्शकहरू, भर्खरै नेत्रकुमारी राई जो संस्थापक अध्यक्ष यो साँगुरी धारापानी समाजको, र उहाँ चाहिँ एकदमै राजनीतिक सामाजिक क्षेत्रमा निकै अग्रणी दिदी मेरो चिन्जान पहिलेदेखि नै हो, धरान 12 छत्र लाइन र यो समाज अथवा यो संस्थाले पनि हर्क साम्पाङ, मेयर हर्क साम्पाङ निर्वाचित भएपछिको अभियानहरूमा निरन्तर साथ सहयोग दिइ नै राख्नु भएको छ। राजनीतिक रूपबाट अथवा चाहिँ होइन पार्टीगत रूपबाट त्यस्तो आग्रह के अरे पूर्वाग्रही नभइकन दिदीको नेतृत्वमा आउनुभएको छ। वास्तवमा राम्रो कामको लागि राजनीतिक चस्माले नहेरिकन राम्रो कामलाई साथ सहयोग सबैले नै गर्नुपर्छ, चाहे त्यो पार्टीका जनप्रतिनिधिले पार्टीका मान्छेले गरेको राम्रो काम होस्, चाहे स्वतन्त्र व्यक्ति पार्टीमा आबद्ध नभएको व्यक्तिले गरेको राम्रो काम होस्, यसरी नै सबैले हातमालो गर्दै साथ सहयोग गर्दै हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि धरान बन्नेछ, समाज बन्नेछ, देश बन्नेछ र हामीले खोजेको, हामीले चाहेको विकास, हामीले चाहेको प्रगति गर्न सक्छौँ। दर्शक महानुभावहरू, धरान 19बाट आउनुभएको?
यता भोटे पल्ट होइन, धरान 19देखि आएको।
धरान 19बाट।
हामी यसरी हाम्रो भित्र धानभित्र एकदम दामी भएको छ, कति खुसी लागेको छ हामीलाई। अस्ति के पो 6-7 महिना जे होस् एक वर्ष त्योभन्दा अगाडि आउँदा यति राम्रो थिएन कि, अब एकदम आउनु सकेको थियौँ। आज चाहिँ फेरि आएको एक वर्षभित्रमा है, साह्रै राम्रो लाग्यो।
हजुर,
त्यहाँ माथि साह्रै दामी दामी बनाएको छ, त्यहाँ माथि सबै घुम्यो। त्यहाँदेखि यसो घुम्दै घुम्दै यता त झरेको भन्छ।
पहिले आउनु भएको थिएन यतातिर?
अस्ति आयौँ पहिले, तर अस्ति आएको भन्दा धेरै राम्रो भयो। अहिले बिरुवा रोप्नु पनि आयौँ,
बिरुवा रोप्नु पनि आयौँ।
हजुर,
माथि डाँडामा रोप्यौँ, अनि पार्टी पनि खुवायौँ हामीले पनि, अनि पैसा पनि दियौँ।
ए ए पार्टी खुवाउनु भयो भनेको
पार्टी खुवायौँ त 11,60,000 पैसा पनि दिएको हामीले, सब 11 लाख।
11 लाख
उता हङकङदेखि यहाँ हर्क साम्पाङ उसलाई सबै गरेकोमा हङकङदेखि उठाएर सबै आएर हामीले यहाँ दियौँ।
के को लागि? ए के नाम हजुरको?
हजुर, हाम्रो अब नाम त अब के भन्नु र,
के नाम हजुरको?
भाइहरू सबै दाजुभाइहरूको सबैको नाम छ।
हाम्रो सात भाइको भन्छ, हाम्रो सात भाइ हो नि त, चेली चाहिँ छैन।
हजुर, हजुर,
सात भाइमा त्यस्तो हालखबर छ।
जस आज घुम्दा भनेपछि खुसी हुनुभयो।
हो, खुसी छौँ नि अब आफ्नो छेउमा यस्तो भएपछि खुसी हुँदैन त, किन हाम्रो यहीँ हो नजिकै, अनि टाढो पनि होइन।
हजुर,
अब कहाँ कहाँको मान्छे आउँछ नि यत्रो दामी भएपछि त है।
ओहो, अनि यता हजुरलाई चाहिँ कस्तो लाग्यो?
र ओके, एकदमै राम्रो लाग्यो मलाई पनि।
हजुर।
त्यति नै हो। अब भोलि मात्रै भन्ने, यति मात्रै बोलेको, भोलि मात्रै भन्ने अरे।
होइन, यता यहाँ।
भिडियोमा गर्नुभएको ए ठिक छ।
नाम्चा भोटे।
के गर्नुहुन्छ तपाईँ यहाँ?
म यहाँ फोटोग्राफर, फोटो खिच्छु।
ए फोटोग्राफर, यो हाम्रो आरा धरान फोटो स्टुडियोमा।
आराधना फोटो स्टुडियोको।
खास घर चाहिँ कहाँ तपाईँको?
खास गरेर चाहिँ मेरो शङ्खसभा भोटखोला गाउँपालिका।
ए अनि यता कसरी धरान आइपुग्नुभयो, कहिले आइपुग्नुभयो?
यहाँ धरानमा चाहिँ खासै अब पढ्छु भनेर आयो, पढ्दा पढ्दै अनि यतै बस्ने क्रममा यतै बास गर्ने भयो। हजुर हजुर हजुर, कलेजभन्दा पनि स्कुलमै पढाएको।
कति वर्ष भयो? कति वर्ष भयो यता बस्नु थालेको?
यहाँ बसेको खासै 9-10 वर्ष भयो।
9-10 वर्षै भइसक्यो है।
हजुर हजुर, 9-10 वर्ष भयो।
ए अनि यो फोटो स्टुडियोमा कसरी जोडिनु भयो तपाईँ?
खासै म यो फोटो स्टुडियोमा चाहिँ पहिला योभन्दा अगाडि चाहिँ हाम्रो माथि जीवन विष्ट दाईको फोटो स्टुडियोमा बुढासुबामा काम गर्थेँ।
ए
त्यसपछि काम गर्दा गर्दा अनि त्यहाँ काममा छोडेर म बसिरहेको थिएँ। अनि हाम्रो सरहरूले कन्ट्याक्ट गर्नुभयो अनि त्यहाँदेखि यसरी नै जोडियो।
फोटोग्राफी पनि गर्नुहुन्छ तपाईँ?
हजुर, फोटोग्राफर गर्छु। खासै अब फोटोग्राफर अनि साथै अब मैले चाहिँ अब खासै म अब रुचि त अब मेरो सिङ्गिङमा हो। अब गीतहरू चाहिँ अब 7-8वटा पनि गीत रेकर्ड गरेको छौँ युट्युबमा। अब मेरो आफ्नै नाम्चा भोटे अफिसियल युट्युब च्यानलमा छ।
ए हो र? ए
हिजो अस्ति भर्खर पनि पूर्वेली गीत हालेको छौँ रूपा कोटाइमा भन्ने। अब यसरी नै अब यसरी गर्दाखेरि यहाँ कनेक्सन भइरहेको थियो।
ए एउटा के गीत पनि सुन्नुपर्छ कि त्यसो भने त?
रुचि चाहिँ अहिले गीत त अलिक मार्कीले रुवा मार्कीले अलिक स्वर पनि झट्टै भइरहेछ होइन।
स्वर अलिक भाषी यस्तो छ र पनि यसो दुई लाइन मात्रै भए पनि।
हजुर हुन्छ, ओके छ त। यहाँहरू समक्ष म अहिले यो गीत चाहिँ मैले रेकर्ड गरेको छैन, रेकर्ड गर्न लागिरहेको छु। यसमा चाहिँ म थोरै सुनाउनु गइरहेको छु। साथै अब मैले रेकर्ड गरेको गीतहरू त अब नाम्चा भोटे अफिसियलमा छँदैछ होइन। अब मैले रेकर्ड नगरेको चाहिँ अब रेकर्ड गर्न लागिरहेको छु यो गीतलाई चाहिँ। पूर्वेली गीतै हो, मेरो आफ्नै शब्द सङ्गीत हो। प्रायः जस्तो म आफ्नै शब्द सङ्गीतहरूमै गाउने गर्छु। थोरै म गुनगुनाउन गएँ, अलिकति स्वर त भाँसिरहेको छ कि पनि। भोटखोला मेरो गाउँ, के पर्यो तिम्रो नाउँ, भोटखोला मेरो गाउँ, के पर्यो तिम्रो नाउँ, भेटघाटै भयो रमाइलो भयो चिन्जानै गरौँ न, भेटघाटै भयो रमाइलो भयो चिन्जानै गरौँ न, भोटखोला मेरो गाउँ, के पर्यो तिम्रो नाउँ, भेटघाटै भयो रमाइलो भयो चिन्जानै गरौँ न। धन्यवाद, यति नै सुनाएँ है थोरै।
तपाईँ अनि यो वाद्यवादन होइन, जस्तो यसलाई के बाँसुरी कि मुरली हो यो?
हजुर, यो चाहिँ बाँसुरी नै भनिन्छ यसलाई।
यो पनि मजाले बजाउनु हुँदो रहेछ।
हजुर, अलिअलि थोरै अब यसमा खासै यो अब आउट स्केलको हो, यो स्केलको भने मैले बजारमा किनेको मात्रै हो। खास अब यसको पनि स्केल हुन्छ, तर मैले स्केलमा होइन, यो चाहिँ आउट स्केलको हो। त्यतिको यस्तो टाइम पास प्र्याक्टिस गर्नको लागि मात्रै हो, यो चाहिँ त्यस्तो राम्रो त्यो हुँदैन।
ए
रियालिटी सोमा कहीँ जानुभयो?
रियालिटी सोमा म एउटा रियालिटी सो कुनै रियालिटी सोमा गएको छैन अहिलेसम्म होइन।
किन चाहना नभएको?
अब त्यस्तो अवसर पनि नपाएर हो त्यो अब अलिकति अब टाढै ठाउँमा पहिला अब त्यसमा चाहिँ अलिक इन्ट्रेस्टै नलाग्ने, म त्यसमा चाहिँ नलागेर अब रियालिटी सो हुन्छ भनेर मलाई त्यति इन्ट्रेस्ट नलागेको।
रियालिटी सोतिर जस्तो शङ्खसभा
एकचोटि पहिला फर्स्टचोटि रेडियो नेपालले गर्दाखेरि गएको थिएँ। रेडियो नेपालले गर्दाखेरि यहाँ धरानमा चाहिँ फाइनल राउन्डमा आउट भयो, यहाँ धरानमा फाइनल राउन्डसम्म पुगेको थिएँ।
जस्तो शङ्खसभा आइडलै पनि भइराखेको छ, जानुभएको छैन है?
हजुर, त्यसमा चाहिँ गएको छैन अहिलेसम्म। हजुर हजुर, अब त्यसमा चाहिँ अब भोलि पर्सिसम्म के हुन्छ हेरौँ।
जानुभयो भने झनै राम्रो हुन्छ नि।
के छ अनि तपाईँ अब आरा धरान यो क्षेत्रमा विशेष गरी रक गार्डन के अरे यता रोज गार्डन आरा धरानतिर फोटोहरू खिचिरहनुहुन्छ, कहाँ कहाँबाट यहाँ घुम्न आउनुभएको पाउनु भएको छ तपाईँले?
हजुर, फोटो खिच्छु। यहाँ चाहिँ प्रायः जस्तो धेरै ठाउँबाट घुम्न आउँदा देश विदेश, जस्तै अब इन्डियाबाट, जस्तै हाम्रो छिमेकी राष्ट्र देशहरू धेरै ठाउँबाट भयो। अब हाम्रै नेपाली अब दिदीबहिनीहरू पनि अब उता विदेशतिर बस्नुहुँदो रहेछ अमेरिकामा।
जिल्लाहरू?
अनि उहाँले पनि हिजो भर्खरै हाम्रोबाट फोटो स्टुडियो एउटाबाट एउटा फोटो फ्रेम पनि लानुभयो। उहाँले भन्नुभयो यो श्रम सांस्कृतिक पार्क देखेर चाहिँ उहाँ चाहिँ युट्युबमा देखेर चाहिँ उहाँले चाहिँ अमेरिकाबाट यसकै लागि घुम्न आएको भनेर भन्नुभयो उहाँले।
ए ओहो।
हिजो भर्खरै हामी उहाँसँग कुरा गरेँ, उहाँ अमेरिकाबाट आउनुभएको रहेछ। उहाँ चाहिँ खै महिला समूहको, अमेरिकाको महिला समूहको के सचिव कि के पनि रहेछ उहाँले, त्यसरी भनेर भन्नुहुन्थ्यो।
ए
धेरै ठाउँबाट आउनुहुन्छ यहाँ चाहिँ धेरै।
ए भने
अब अरू दिनभन्दा पनि शनिबारको दिन त एकदमै प्याक हुन्छ यहाँ।
धेरै भ्याइ नभ्याइ हुन्छ।
फोटो खिच्नु भ्याइ नभए हुन्छ भाइ।
सरदर अब शनिबार कति तपाईँ पर्सनल्ली तपाईँले मात्रै होइन कतिजनाको खिच्नुहुन्छ, कतिवटा खिच्नुहुन्छ, कति पैसाको खिच्नुहुन्छ होला
हजुर हजुर, अब लगभग शनिबारको दिन त खिच्ने क्रममा त धेरै खिचिन्छ।
तपाईँ एक्लैले?
खिच्नु त अब शनिबार त्यो क्यालकुलेसनै हुँदैन। अब वाट्सएपमा अब त्यो गर्न कसैले अब प्रायः जस्तो मान्छेले फ्रेम भन्दा पनि नि अब वाट्सएपमा अब जस्तै अहिले खिच्यो अहिले अब मोबाइलमा हाल्ने तरिकाले उनीहरूले त्यो तरिकाले लानुहुन्छ।
ए तपाईँहरू DSLR क्यामेराले खिचिदिनुहुन्छ अनि उहाँहरूको वाट्सएपमा पठाइदिनुहुन्छ, अनि कसैले चाहिँ फ्रेम पनि लानुहुन्छ।
हजुर हजुर, DSLR उहाँहरूको मोबाइलमा हालिदिन्छौँ। हजुर हजुर हजुर, फ्रेम पनि लानुहुन्छ।
ए जस्तो वाट्सएपमा पठाइदिएको कति लिनुहुन्छ, फ्रेमिङ गरेको कति लिनुहुन्छ?
फ्रेम पनि लान्छ। वाट्सएपमा गरेको चाहिँ हामीले प्रति फोटो 20 रुपियाँ लिने गरेको छौँ, अनि फ्रेम गरेको चाहिँ 600 रुपियाँ लिन्छौँ।
ए
तर प्रायः जस्तो मान्छेहरूले अब इच्छाले यस्तो राम्रो फोटो खिच्यो भनेर कसैले चाहिँ फेरि बढी पनि दिनुहुन्छ क्या, यस्तो हुन्छ।
ए स्वेच्छाले खुसीले।
अनि त्यस कसैले स्वेच्छाले कसैले चाहिँ अब फोटो कति राम्रो खिच्यो यो भाइले, यस्तो राम्रो खिच्नुभयो भनेर उहाँले दिनुहुन्छ क्या त्यसरी।
ए ल गजब लाग्यो।
हजुर हजुर
अनि तपाईँले चाहिँ यो क्षेत्रमा जोडिसके पछाडि होइन, यता आराधना फोटो स्टुडियोमा जोडिसके पछाडि पहिलेको यो ठाउँ अहिलेको यो ठाउँमा के चेन्ज पाउनुभयो, कस्तो फिल गरिराख्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर, एकदमै राम्रो छ। अब पहिला अब मैले चाहिँ अब पहिला फर्स्टचोटि यो पार्क नबनिँदाखेरि नै म पहिला पनि एकचोटि आएको थिएँ, अनि त्यो आउँदाखेरि चाहिँ यहाँ चाहिँ केही थिएन। अहिले चाहिँ त्यतिखेर मान्छे पनि त्यति घुम्न आउँदैन थियो, तर यो अहिले यो आराधना पार्कहरू बनेपछि चाहिँ एकदमै मान्छे यति भिड आयो, भिड देखेँ कि एकदम भिड देखेँ। पहिला त मान्छे पनि अब 3जना, शनिबारको दिन पनि 2-3 जना हुन्थ्यो होला घुम्ने आउने, तर यो श्रम संस्कृति पार्क अनि रेस्ट गार्डनहरू बनाइसकेपछि चाहिँ मान्छे यति भिड आउन थालेको छ कि यति भिड आउन थालेको छ। मान्छेको मन अब कसैको अब दुःख पीडालाई भुल्नको लागि भए पनि यहाँ घुम्न आउनु हुँदो रहेछ क्या। हजुर
रमाइलो छ।
हजुर, एकदम रमाइलो। हजुर, हस् हुन्छ, धन्यवाद।
ल धन्यवाद तपाईँलाई।